बाबु र आमा,
छोरा होइन, छोरा
बाबु र छोराको वर्तमान उमेर क्रमशः 40 र 10 वर्ष छन्। 5 वर्ष अगाडि बुवा र छोराको उमेर कति कति थियो? कति वर्ष अगाडि तिनीहरूको उमेरको गुणनफल यति थियो। कति वर्ष पछाडि छोरा र बुवाको उमेरको अनुपात यति। हामी यो यस्तो खालको गरिसक्यौँ होइन? ल अर्को गरौँ। ल यो गरौँ, यो अलिक फरक छ। क्वेसन नम्बर 4, सुरेन्द्र र महेन्द्र दाजुभाइ हुन्। सुरेन्द्र महेन्द्र भन्दा 5 वर्ष कान्छा छन्। तिनीहरूको वर्तमान उमेरको गुणनफल 1800 भए तिनीहरूको वर्तमान उमेर निकाल्नुहोस्। 10 वर्षपछि तिनीहरूको उमेरको फरक निकाल्नुहोस्। सुरेन्द्र र महेन्द्रको 5 वर्षपछिको उमेरको अनुपात निकाल्नुहोस्। ल गरौँ यो। खै त बोर्डै आएन। ल क्वेसन नम्बर कति हो? हो। एमा के सोधेको छ? वर्तमान उमेर निकाल्नुहोस्। जै पनि सिरियसनेस सधैँ छ। सुरेन्द्र महेन्द्र भन्दा कति वर्ष कान्छो छन्? यदि सुरेन्द्र अहिले एक्स वर्ष हो भने महेन्द्रको कति हुन्छ? हो, त्यति हो बुझ्नुपर्ने। यहाँ मानौ सुरेन्द्रको उमेर बराबर एक्स वर्ष, त्यसो भए महेन्द्रको उमेर कति हुन्छ? एक्स माइनस 5 वर्ष। कान्छो को छ, सुरेन्द्र कि महेन्द्र? को हो कान्छो? को हो? कति वर्षले कान्छो हो? भनेपछि सुरेन्द्र भन्दा 5 वर्ष कम कसको उमेर हुन्छ? महेन्द्रको हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। ल अब चाहिँ के गर्नुपर्ने यहाँ है, तिनीहरूको वर्तमान उमेर निकाल्नुहोस् भन्यो हो। भनेपछि हामी तिनीहरूको वर्तमान उमेरको गुणनफल कति छ? 1800। लु यहाँ यसो गरौँ, यहाँनिर हामी सुरेन्द्रको वर्तमान उमेर नै भनौँ है। वर्तमान उमेर, यहाँ पनि वर्तमान उमेर। ल अब प्रश्नानुसार वर्तमान उमेरको गुणनफल x into x minus 5 is equals to कति? 1800 हो। ल अब चाहिँ के बन्यो त? यो क्वाड्रेटिक इक्वेसन, वर्ग इक्वेसन बन्यो, वर्ग समीकरण बन्यो। अब वर्ग समीकरणलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्ने बित्तिकै के हुन्छ? X square minus 5x minus 1800 is equals to 0। अब यसलाई खण्डीकरण गर्ने, के गर्ने? खण्डीकरण गर्ने, एक्स को मान पत्ता लगाउने, वर्तमान उमेर पत्ता लाग्छ। खण्डीकरण गर्दा के हुन्छ त? 1800 को यहाँ 1800 इन्टु 1 1800 नै हुन्छ। 1800लाई फ्याक्टर गर्दा 900, 450, 225, दुईले त जाँदैन, 5 2 7 2 9 3 ले जान्छ, 3 7 21, 1 यता 15, 5 ले जान्छ। यसो हेर त, 3 दुना 6 दुना 12, 12 दुना 24, माइनस गर्दा 5 आउँदैन, अझै 3 25, अब आउँछ होला। 3 तिया 9 दुना 18 दुना 36 दुना 72 पो भइदियो त। 3 तिया 9 दुना 18 दुना 36, 25 दुना 50, 50 माइनस 36 गर्दा कति आउँछ? अझै आउँदैन। 25 तिया 75, 25 दुना 50, 3 तिया 9 दुना 18 दुना 36, 4, अझै आएन। भनेपछि अझै एकचोटि गरौँ त, 5 चौ 25, अब गर त, अब चाहिँ आउला जस्तो छ। के गरेको? के गरेको? ल खण्डीकरण गर, कतिले आउँछ 5? लु भन त, दिमाग लाउ त त्यहाँ, ल ल दिमाग लाउ। हो, पढाइतिर दिमाग लाउनु छैन, गफतिर दिमाग लाउँछ। जहाँ दिमाग लाउनु पर्ने लाउनु छैन। कतिले आयो लु भन, दिमाग लाउ त, कतिले आउँछ? ऊ खण्डीकरण पनि गरिदिइसकेँ, अब 5 पनि चाहियो, अनि यता 18 पनि चाहियो, के अरे ऊ मल्टिप्लाई गरेर 1800 पनि चाहियो। कतिले आउँछ? एक्स स्क्वायर माइनस 45, ए 50 माइनस 45, 50 माइनस 45 कति हुन्छ? 5 हुन्छ हुँदैन? अब 50 इन्टु 45 गर त 1800 हुन्छ हुँदैन? हुँदैन, भएन। कतिले हुने रहेछ? 5 तिया 15, 5 तिया 15 तिया 45, यति गर्दा 45, बाँकी कति भयो? 5 दुना 10 दुना 20 दुना 40, ए 45 40 रहेछ। भनेपछि 45 40 रहेछ। 45 माइनस 40 एक्स, मैले एउटा 2 बढी गरेको थिएँ, 45 र 40 बस। 45 इन्टु 40 कति हुन्छ? 1800 हुन्छ होइन? यहाँ 1800, फेरि एउटा 0। ल खण्डीकरण भयो होइन? हो, यो यसरी दिमाग लाउनु पर्छ, एक्जाममा पनि त गर्नै पर्छ, यो रफ गर्नुपर्छ कि पर्दैन? हो, यो रफ गरेर अनि दिमाग लाउने, अनि ठ्याक्कै बिचमा हामीलाई 5 पनि चाहियो, मल्टिप्लाई गरेर कति? 1800 नि। हो, माथि माथि नै दिमाग लाउँदै आउने, जतिसम्ममा हुन्छ त्यतिसम्म फ्याक्टराइज गर्ने। यहाँसम्म पनि भएको थिएन, 25सम्म पनि, अनि फेरि 25लाई नि 5 25 गरेँ, यहाँ हेर न, अब 5 तिया 15 तिया 45, यो तिनवटा गर्दा 45 भएको भएन? अनि बाँकी 5 दुना 10 दुना 20 दुना 40, 45 माइनस 40 5 पनि आयो, 45 इन्टु 40 1800 पनि आयो। भनेपछि त के भयो? अब सकिए त गयो नि। X square minus 45 x minus minus plus 40 x minus 1800 is equals to 0। Or x common लिइदिने, x minus 45 हो, प्लस 40 कोमन लिइदिने, x minus 45 is equals to 0 आयो होइन? अब के गर्ने? एक्स माइनस 45 कोमन लिने, x plus 40 is equals to 0। A either x minus 45 is equals to 0, therefore x is equals to कति? 45। लु एक्स कसको उमेर मानेका थियौँ? कसको? सुरेन्द्रको। तसर्थ सुरेन्द्रको उमेर कति आयो त? सुरेन्द्रको वर्तमान उमेर कति आयो? 45 वर्ष। अर पनि गर्न बाँकी नै छ होइन?
Or x plus 40 is equals to 0, therefore x is equals to कति? मान्य हुन्छ? मान्य छैन यो मान। किन? उमेर माइनसमा हुँदैन। जन्मनुभन्दा 40 वर्ष अगाडि हो, अब जन्मिएकै छैन, जन्मनुभन्दा 40 वर्ष अगाडि, माइनस 40 भनेको त्यही होइन। ऊ जन्मिनुभन्दा 40 वर्ष अगाडि उसको आमा पनि जन्मिएको थियो कि थिएन के थाहा नि। भनेपछि यो माइनसवाला मान्य हुँदैन। उमेर जहिले पनि प्लसमा हुन्छ, हो कि होइन? जन्मिने बित्तिकै एउटा क्रोनिकल एज हुन्छ, अर्को जन्मपछिको उमेर हुन्छ, होइन? जन्मपछिको उमेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष प्लसमै हुन्छ कि हुँदैन? हुन्छ नि, हो। ल भनेपछि सकिगयो। सुरेन्द्रको उमेर कति? 45। र अर्को को थियो? सुरेन्द्र र महेन्द्रको उमेर कति? महेन्द्रको वर्तमान उमेर कति? एक्स माइनस 5, 5 वर्ष कान्छो हो कि होइन? त 45 माइनस 5 कति? 40 वर्ष। सकिगयो। ल महेन्द्र र सुरेन्द्रको उमेर पत्ता लाग्यो। अरू के सोधेको छ? 10 वर्षपछि तिनीहरूको उमेरको फरक कति वर्षपछि? 10 वर्षपछि, 10 वर्षपछि तिनीहरूको उमेर कति हुन्छ? तिनीहरूको उमेर कति हुन्छ? लु भन। तिनीहरूको उमेर क्रमशः भनिदेऊ। सुरुमा जेठो को हो? जेठो सुरेन्द्र हो, 45 वर्ष एज छ। 10 वर्षपछि कति हुन्छ? जेठो को हो? जेठो महेन्द्र हो। सुरेन्द्र।
महेन्द्रभन्दा 5 वर्ष कान्छो।
त्यसो भए सुरुमा के मानेको थियो? यहाँ किन अनि सुरेन्द्र भनेको? मानौ सुरेन्द्रको उमेर एक्स वर्ष, यी सुरेन्द्र मानेको छु त। प्रश्नमा के छ?
सुरेन्द्र महेन्द्रभन्दा 5 वर्ष कान्छो।
हो, सुरेन्द्र र महेन्द्र दाजुभाइ हुन्। सुरेन्द्र महेन्द्र भन्दा 5 वर्ष कान्छो भनेपछि मान्ने सुरुमै उल्टो मानेको थियौँ हामी। ए यो भनेको यसलाई महेन्द्र बनाइदियो, यसलाई सुरेन्द्र बनाइदियो। यो चाहिँ सुरेन्द्र, ए फेरि सुरेन्द्र हो। जेठो चाहिँ महेन्द्र हो, हो। त्यसो भए त महेन्द्र भन्दा 5 वर्ष कान्छो सुरेन्द्र हो नि। ल सुरेन्द्र, अब चाहिँ मिल्यो। यहाँ पनि के गरिदिने? यहाँ पनि महेन्द्र बनाइदिने। महेन्द्रको उमेर आएको हो, महेन्द्रको वर्तमान उमेर, अनि यो चाहिँ सुरेन्द्र हो। ल अब 10 वर्षपछि तिनीहरूको उमेर, जेठोको महेन्द्र भनेपछि 45 प्लस कति हुन्छ? 10। र अर्कोको कति? 40 प्लस 10 कति भयो? 55 वर्ष र 50 वर्ष। अब फरक प्रश्नानुसार यिनीहरूको फरक कति त? फरक कति छ त? 55 वर्ष माइनस 50 वर्ष, कति फरक आयो? 5 वर्ष। त्यही नै सोधेको छ होइन? 10 वर्षपछि तिनीहरूको उमेरको फरक निकाल्नुहोस्। 10 वर्षपछि तिनीहरूको उमेरको फरक कति भयो? 5 वर्ष नै भयो। अब 5 वर्ष कान्छो हो भने जहिले पनि अब 10 वर्षको फरक के अरे 10 वर्षपछि त दुवैको उमेर बढ्छ नि। दाजुको उमेर 10 वर्षपछि 10 प्लस भयो, भाइको पनि त 10 वर्षपछि 10 प्लस हुन्छ हुँदैन? भने जहिले पनि ग्याप 5 रहिरहेको छ, हो कि होइन? ल अब सीमा के सोध्यो? सुरेन्द्र र महेन्द्रको 5 वर्षपछिको उमेरको अनुपात। सुरेन्द्र र महेन्द्रको 5 वर्षपछिको उमेरको अनुपात सोध्यो। यहाँ है, प्रश्नानुसार डाइरेक्ट गरिदियो। सुरेन्द्र र महेन्द्रको 5 वर्षपछिको उमेरको अनुपात। हालको उमेर कति हो? सुरेन्द्र भनेको कान्छो हो कि होइन? भनेपछि कान्छो माथि, भनेपछि 40 प्लस 5, अनि ठुलोको उमेर 45 प्लस 5, यही अनुपात सोध्यो। भनेपछि कति भयो? 45 बाई 50 हो। कतिले जान्छ? 5 9ले 45, 5 10ले 50, 9:10। हो, यति नै होइन? ल, क्रमागत बिजोड सङ्ख्याहरू परिभाषित गर्नुहोस् भनेको छ। क्रमागत बिजोड सङ्ख्याहरू के गर्नुहोस्? परिभाषित गर्नुहोस्। यदि दुईवटा क्रमागत बिजोड सङ्ख्याहरूको गुणनफल 63 छ भने ती सङ्ख्याहरू निकाल्नुहोस्। सीमा क्रमागत बिजोड सङ्ख्याहरूबाट बनाइएको अनुक्रमको नाम लेख्नुहोस्। ल, यति हो प्रश्न। ल, क्रमागत बिजोड सङ्ख्याहरू परिभाषित गर्नुहोस्। क्रमागत बिजोड सङ्ख्या भन्नाले के हो भन? क्रमागत बिजोड सङ्ख्याले भन्नाले के बुझिन्छ भन, परिभाषित गर्नुहोस् भनेको छ। क्रमागत बिजोड सङ्ख्या भन्नाले क्रमशः आउने अथवा क्रमैसँग आउने है, क्रमशः आउने बिजोड सङ्ख्याहरू। यहाँ है एक्जाम्पल दिएर यो गर्नुपर्छ। क्रमशः आउने बिजोड सङ्ख्याहरूको क्रम हो, क्रम हो जस्तै भनेर यो एक्जाम्पल दिनुपर्छ। जस्तै पहिलो क्रमागत सङ्ख्या 3 हो भने अर्को कति हुन्छ? 3 पछिको क्रमागत सङ्ख्या बिजोड सङ्ख्या है 5, 5 पछि 7 हो। यो डट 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 यो क्रमागत बिजोड सङ्ख्या हो कि होइन? यसलाई अर्को एक्जाम्पल दिने हो भने पहिलो क्रमागत बिजोड सङ्ख्या x मान्ने हो भने दोस्रो कति हुन्छ? कति हुन्छ? कहाँ 3x हुन्छ? कतिको ग्याप छ? 3मा कति जोड्दा 5, 5मा कति जोड्दा 7, 7मा कति जोड्दा, भनेपछि यो पहिलो सङ्ख्या, पहिलो बिजोड सङ्ख्या x हो भने दोस्रो कति हो? x plus 2, कहाँ 2x? पहिलो 3 हो भने दोस्रो कति? 2 इन्टु 3 हो। यो 3 हो भने यो 3 आयो, अर्को 2x भएको भए 2 3 जा 6, यो 6 के हो? बिजोड सङ्ख्या हो? हो होइन नि? अनि 2x कहाँबाट भनिदिने नि? x plus 2 के? x plus 2 हो। यसरी क्रमैसँग आउने सङ्ख्याहरू के हो त? बिजोड सङ्ख्याहरू हो। ए सक्यो। अब बीमा के सोधेको छ?
यदि दुईवटा क्रमागत बिजोड सङ्ख्याहरूको गुणनफल
यदि दुईवटा क्रमागत बिजोड सङ्ख्याहरूको गुणनफल 63 छ भने ती सङ्ख्याहरू निकाल्नुहोस्। ल यी अब के गर्ने? मानौ ती दुई क्रमागत बिजोड सङ्ख्या बराबर अथवा ती दुई क्रमागत बिजोड सङ्ख्याहरू क्रमशः x र x plus 2 हुन् मानिदिने।
अब प्रश्न अनुसार के हुन्छ त? के भनेछ प्रश्नले? यदि दुईवटा क्रमागत बिजोड सङ्ख्याको गुणनफल कति? 63 भनेपछि x into x plus 2 is equals to कति? 63 भएको भएन? अब यो मल्टिप्लाई गर्ने बित्तिकै कुन समीकरण बन्छ? वर्ग समीकरण बन्छ। X square plus 2x minus 63 equals to 0। यसलाई चाहिँ अब गर, फ्याक्टराइज गर। यहाँ 1 छ, 63 नै चाहियो। 63लाई फ्याक्टराइज गर्ने, 3ले जान्छ, ए 7ले जान्छ, यी 3 3 9 7, 9 माइनस 7 2 आएको आएन? X square plus 9 minus 7 x 63 is equals to 0 or x square plus 9x minus 7x minus 63 is equals to 0। X common लिने, x plus 9 minus 7 common लिने, x minus minus plus 9, x plus 9 common लिइदिने, बाँकी x minus 7 is equals to 0। ल अब के भयो त? Either x plus 9 is equals to 0, x is equals to minus 9। यो 9 बिजोड सङ्ख्या हो? माइनस 9 बिजोड सङ्ख्या हो? हो होइन नि। यो मान्य छ? मान्य छैन। अब or x minus 7 is equals to 0, x is equals to कति आयो? 7। यो बिजोड सङ्ख्या हो कि होइन? भनेपछि यो मान्य छ। भनेपछि एउटा ल र दुईवटा क्रमागत सङ्ख्या मानेका थियौँ नि हामी, एउटालाई एक्स अर्कोलाई के मानेका थियौँ? X plus 2। अब अर्को कति? X plus 3 is equals to 7 plus a 2 पो 9। ल एउटा 7 र अर्को कति आयो? 9 आयो। के भयो? 9 बिजोड सङ्ख्या होइन? अनि भयो त भने माइनस 9 पो होइन त, मान्य भएन। कुरा बुझ्यौ नि? ल आइसक्यो दुईटा क्रमागत सङ्ख्या। 7 पछि हेर न क्रमैसँग आउने, यहाँ हेर न 3 5 7 9, 9 7 पछि 9 नै आउँछ कि आउँदैन? हो, यस्तोलाई क्रमागत भन्छ। अब यहाँ हेर न 5 र 9 पनि त बिजोड सङ्ख्या हो नि, तर क्रमागत बिजोड हो होइन। 5 र 9 को बिचमा 7 पनि छ नि, हो भनेपछि यो क्रमागत होइन। अब यो 5 र 7 भन्यो भने क्रमागत हो, 5 र 3 भन्यो भने क्रमागत हो, 9 र 11 भन्यो भने क्रमागत हो, हो होइन? हो। भनेपछि ल अब बीसीमा के सोधेको छ?
क्रमागत बिजोड सङ्ख्याहरूबाट बनाइएको अनुक्रमको नाम लेख्नुहोस्।
क्रमागत बिजोड सङ्ख्याहरूबाट बनाइएको अनुक्रमको नाम लेख्नुहोस्। सकिएको नि। कुन हो क्रमागत बिजोड सङ्ख्या? कुन आएको छ त? यहाँ पहिलो 7, दोस्रो 9, अर्को 11 आउँछ, डट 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 डट। यी क्रमागत सङ्ख्या कुन हो त? कुन अनुक्रम हो? लेख्देऊ, समानान्तरीय अनुक्रम हो। ल सक्यो। अब फरक खालको एक दुईवटा गरेर भोलि हामी यो सक्छौँ है। फरक खालको एक दुईवटा अझै गर्छौँ। तिमीहरू घरमा अभ्यास गरिरहेछौ कि छैनौ? छ? छैन, झुकिएर छ भनिदियो। अब केही भन्दिनँ नि। अब तिमीहरू पढ या नपढ, पढ्यो भने आफ्नै लाइफ राम्रो, पढेनौ भने तिमीहरूकै, मेरो के बिग्रिन्छ? केही बिग्रिँदैन। भिडियो भएकै।